11 माइलको। ओ लान्छ है फेरि। हुँदैछ यहाँ काम, काम हुँदैछ हाम्रो भटाभट। एकदम टाइमिङमै ग्यारेज बन्द भएको थियो, रोजा चल्दै रहेछ है उनीहरूको चाहिँ। उठाइरहेको छ यी टक्कै। यसको चाहिँ के काम थियो? ट्याङ्कीकै हो? ए पम्पको। ए यहाँ हाम्रो गुरुजीको गाडी चाहिँ यो पिकअप BS4, उहाँ पनि गाडी बनाउनु आउनु भएको रहेछ र भर्खरै चिनाजाना भएको। गाडी राख्नु साह्रो छ है अब है। गुड मर्निङ छ सबैजनालाई है र स्वागत छ तपाईँहरूलाई मेरो यो सानो भ्लगमा है। र म चाहिँ हिजै कालिम्पोङ आएको थिएँ है र हिजो म यहाँनिर अलिकति गाडीको सर्भिसिङ गर्नु आएको थिएँ। यो गाडी चाहिँ सर्भिसिङ चाहिँ भएको थियो राम्रैसँगले है। त्यहाँदेखि बेलुकाको टाइममा चाहिँ म यहाँबाट घर जाँदा चाहिँ फेरि अलिकति टायरबाट आवाज आएर चाहिँ है म कालिम्पोङै बसेँ बेलुका। त्यहाँदेखि फेरि बिहान यहाँ ग्यारेजमा आएँ बिहान चाहिँ। हिजो चाहिँ उनीहरूको चाहिँ रोजा चल्दै थियो र एकदम टाइमिङमै ग्यारेज बन्द भएको थियो, रोजा चल्दै रहेछ है उनीहरूको चाहिँ फिटरहरूको चाहिँ। अन्त म चाहिँ यहाँ अहिले फेरि ग्यारेजै आएको छु है। यो देख्नु सक्नुहुँदैछ है, यो यता लाभा पेदुङ अलगडा जाने बाटो है, यो सिधा। अहिले म फाइनल्ली चाहिँ म यहाँ 11 माइलमा छु है। यहाँनिर बबुवा ग्यारेज भन्ने जग्गा रहेछ यहाँ नाम है। यहाँ छु, यहाँ छ गाडी चाहिँ हाम्रो है। यहाँ बसिरहेको छ गाडी। काम चाहिँ हिजो मजाले नै भएको थियो र बाटोमा जाँदा जाँदै अलिकति 1 किलोमिटर अगाडि जाँदा चाहिँ आवाज आएर चाहिँ टायरहरू यहाँ खोलेर राखिरहेको छ हो। यसको चाहिँ हाम्रो ब्यारिङ गएको रहेछ, ब्यारिङ। अब एकपट्टिको मात्रै फेर्नु मिलेन हो। यहाँ छ गाडी चाहिँ, यताको पनि ब्यारिङ, ब्यारिङै गएको है यसको है। ए गाडी घोडा के गर्नु साथीभाइ, चलायो ग्यारेजमै हो, अलिकति चलायो ग्यारेजमै हो, साह्रो पर्यो। ए यहाँ हाम्रो भर्खरै मात्र भेट भएको हाम्रो यहाँ किशोर गुरुजी कालिम्पोङबाटै हो है। तपाईँको गाडीकै काम के भएको रहेछ तपाईँको चाहिँ?
मेरो यो पम्पको रहेछ हौ।
ए पम्पको। ए यहाँ हाम्रो गुरुजीको गाडी चाहिँ यो पिकअप BS4, उहाँ पनि गाडी बनाउनु आउनु भएको रहेछ र भर्खरै चिनाजाना भएको। गाडी राख्नु साह्रो छ है अब है।
यसको चाहिँ आइपुगेको छैन के हो अझै।
आइपुगेछन्। यसको झन् पार्ट्स महँगो फेरि।
गाडी महँगो छ भने पार्ट्स महँगो पाउँदैन अन्त। गाडी महँगो छ नि, त्यही कारण पार्ट्स महँगो पाउँछ।
त्यही त,
सस्तोको सस्तै हुन्छ।
अँ
आज पनि ग्यारेजमै बस्नुपर्ने हो क्या हो।
अँ, उभिएर चाहिँ बस्नुपर्ने।
र यहाँ काम हुँदैछ डङ्की डङ है। यो आज घाम मजाले लागिरहेको छ। ओ यहाँ हाम्रो बबुवा भैया ऊ पोलको त्यहाँ हो। ओ अगोरी बाबा, तर अगोरी बाबा आउँदै रहेछ हो, सोध न। अगोरी बाबा कहाँ से आया रे?
ये से आया रे, इधर से आया।
हाँ बात करो न थोडा। यहाँ चाहिँ महिलाहरू चढाइदिँदैछ। आज चाहिँ घाम मजाले लागिरहेको छ हो। ए 11 माइल पर्छ है, चाहिँ 11 माइल पर्दो रहेछ। दुईवटा ग्यारेज रहेछ यहाँ,
एउटा हो।
तपाईँको दुईवटा छ नि त, दुईवटा ग्यारेज हो।
हेलो
दार्जिलिङसम्म गाडी बनाउन आएकोहरू यता हेर्नु न, यता हेर्दा त के हुन्छ त बबुवा भैया भनिदिनुहोस्।
दिपेन दा, हेलो
हिजो पनि फोनमै बिजी थियो हो।
हेलो
ऊ चाहिँ यहाँको टप फिटर
22।
11 माइलको। ओ लान्छ है फेरि। हुँदैछ यहाँ काम, काम हुँदैछ हाम्रो भटाभट। यहाँ बलेर उठाइरहेको छ यी टक्कै। यसको चाहिँ के काम थियो? ट्याङ्कीकै हो? के भएको हजुर? ए, ट्याङ्कीको काम गराउँदो रहेछ। गाडी राख्नु साह्रो छ हौ है, भाडा फेरि सस्तो खोज्छ मान्छेले है। काम हुँदैछ भट्टामा सबै। कालिम्पोङ हेर्दै यसको सामान अब आएपछि फिट गर्नुपर्छ हो साथीभाइ। ए, बनिँदैछ गाडी। यो चाहिँ ग्यारेज हो।